हुन्छ सर।
सबैमा हार्दिक नमस्कार छ। यो नेपालकै रमणीय नगरी पर्यटकीय क्षेत्र चाहिँ ललितपुरको गोदावरी स्थित यो होटल भ्यू भृकुटीमा आजदेखि आज मङ्सिर 8, 9 र 10 गतेसम्म यो ललितपुरको चौथो साकोस समिट शुभारम्भ भइरहेको छ। सम्माननीय उपराष्ट्रपतिजीको प्रमुख आतिथ्यतामा सुरु भएको यो समिट यसले ललितपुर जिल्लाभित्रका बचत तथा ऋण सहकारी संस्थाहरूको सुशासन, प्रवर्धन र विकासको निमित्त यसले कोसे ढुङ्गा साबित गर्दछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यो विषय ललितपुरको मात्र नभई देशभरि नै यसले एउटा आयाम छर्छ भन्ने पनि हामीले ठम्याइ छ। र यो ललितपुर जिल्लाभित्र बचत तथा ऋण सहकारी संस्थाहरू अब्बल र अग्रणी रहेका छन् र यसमध्ये चाहिँ ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घले आफ्ना संस्थाहरूको विकास, प्रवर्धन र समृद्धिको निरन्तर रूपमा अगाडि बढेको छ र अहिले देखिएका विकृति विसङ्गतिहरूलाई चिरफार गर्नको निमित्त आज र भोलि र पर्सि तीन दिने कार्यपत्रहरू प्रस्तुत हुनेछ र यो कार्यपत्रहरूमा विशेषतः नेपालका प्रशिक्षकहरू, अत्यन्त सहजकर्ताहरू, ख्यातिप्राप्त पूर्व चाहिँ राजदूतदेखि लिएर पूर्व प्राचार्यदेखि लिएर पूर्व सहकारी मन्त्रालयका पूर्व सचिवदेखि लिएर होइन चाहिँ विभिन्न व्यक्तित्वहरूद्वारा चाहिँ सहजकर्ताको रूपमा भूमिका निर्वाह हुनेछ। र यो अहिले सम्पत्ति शुद्धिकरणको विषयमा विशेष रूपमा चासो लिएको छ। सहकारी क्षेत्रले सम्पत्ति शुद्धिकरणलाई विभागले चाहिँ जारी गरेको निर्देशनलाई हामीले पालना गर्नु छ। यो किन पालना गर्ने र यसका सम्भाव्यताहरू के हो? गोएमएल सफ्टवेयर अब 10 करोडभन्दा माथिले अनिवार्य गर्नुपर्छ भनेको छ, त्यो किन गर्ने, के हो त यसको प्रावधान, कसरी जान सकिन्छ भन्ने सन्दर्भमा नै हाम्रो यो विषयमा छलफल हुनेछ र छलफलसहित अन्तर्क्रियात्मक रूपमा हामी जानेछौँ र अन्तर्क्रियात्मक रूपमा गइसके पछाडि यसबाट हामीले एउटा निचोड निकाल्छौँ र यो निचोड भनेको के हो त? साझा निचोड हो। यो चाहिँ तपाईँको सहकारी क्षेत्रभित्र देखिएका विकृतिलाई अन्त्य कसरी गर्न सकिन्छ, सहकारी संस्थालाई सुशासनमा कसरी ल्याउन सकिन्छ, नीतिमा कसरी ढालेर ल्याउन सकिन्छ, विधिमा कसरी ल्याउन सकिन्छ र प्रविधिलाई कसरी आत्मसात गर्ने भन्ने सन्दर्भमा नै हाम्रो मूल ध्यान केन्द्रित छ। र यो साकोस समिट आजभन्दा हामीले 2 वर्ष अगाडि गर्ने भनेर हामीले रोजेका थियौँ र यो कोभिडको महामारीले गर्दा साकोस समिट गर्न सकिएन र यसले हामीभित्र भएका सहकारी अभियानमा देखेका विकृतिहरूलाई चिरफार गर्दै संस्थागत रूपमा र संस्थालाई दिगो बनाउँदै सुशासन योग्य चाहिँ संस्था बनाउनको निमित्त नै यो साकोस समिटले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र यो साकोस समिटले ललितपुरमा मात्रै नभई देशभरि एउटा अभियानको रूपमा जानेछ। र यस्ता म त के भन्न चाहन्छु भने म राष्ट्रिय सहकारी ब्याङ्कको पनि सञ्चालक भएको नाताले यस्ता कार्यक्रमहरू यो ललितपुरमा मात्रै सबै जिल्लाहरूमा गर्नुपर्छ, सबै प्रदेशहरूमा सम्मेलन गर्नुपर्छ अनि केन्द्रीय रूपमा पनि सम्मेलन गर्नुपर्छ र यसले अवेरनेस जगाउँछ र यसले देखिएका विकृतिहरूलाई अहिले सहकारीको रूपमा कति ब्लेम लागिएको छ, कुनै ठाउँमा ठुला सहकारी संस्था समस्यामा भयो भन्ने विषयहरू आइरहेको छ बजारमा। त्यस कारणले गर्दा होइन रहेछ, सहकारीका मूल्य, मान्यता र सिद्धान्तमा आधारित भएर सहकारी संस्था चलाउँदा अवश्य पनि सफल हुनेछ भन्ने एउटा मोडेलको रूपमा ललितपुर जिल्ला अग्रणी एउटा सहकारीको किल्ला पनि हो। त्यस कारणले गर्दा यो विषयमा हाम्रो ध्यान आकर्षण छ र यिनै विषयहरूलाई राखेर कार्यपत्रमा छलफल गर्नेछौँ र कार्यपत्रलाई छलफल मात्रै गरेर पनि दिनभरि तनाव पनि हुनसक्छ सहकारी संस्था सञ्चालनमा। त्यस कारणले गर्दाखेरि चर्चित कलाकारद्वारा चाहिँ आज हाम्रो पहिलो कार्यक्रम 6 बजे पछाडि चर्चित कलाकार सुनिता दुलालद्वारा मनोरञ्जन प्रदान गर्नुहुनेछ। त्यसै गरी भोलिपल्ट 9 गते भोलि चाहिँ चर्चित हास्य कलाकार मनोज गजुरेलबाट र मनोरञ्जन प्रदान गर्नुहुनेछ र पर्सि हामी घोषणापत्र जारी गरेर चाहिँ बागमती प्रदेशका मुख्यमन्त्री चाहिँ राजेन्द्र प्रसाद पाण्डेज्यूको प्रमुख आतिथ्यतामा घोषणापत्र कार्यक्रम मार्फत कार्यक्रम समापन गर्नेछौँ र यो समापन पश्चात जति घोषणापत्र चाहिँ हामीले यहाँबाट चाहिँ प्रतिबद्ध सहित घोषणापत्र कार्यान्वयन गर्छौँ त्यसलाई हुबहु रूपमा सबै संस्थाहरूमा बचत तथा ऋण साकोस संस्थाहरूले त्यसलाई प्रतिबद्ध रूपमा पालना गर्नुहुनेछ र सहकारी संस्थालाई अब्बल र सुदृढ बनाउनको निम्ति लाग्नुहुनेछ भन्ने पूर्ण अपेक्षासहित यो कार्यक्रमको समिटको आयोजना गरिएको र यसमा यहाँहरू सबैले सक्रियता सहभागिता सँगसँगै यसलाई म्यासेजको रूपमा देश र अन्तर्राष्ट्रिय रूपमा पनि यहाँहरूले मिडियाहरूले पत्रकारहरूले लगिदिनु हुनेछ भन्ने पूर्ण अपेक्षा पनि कामना गर्छु। हस्, धन्यवाद।